भानुचोक सरेको छ अरे बस पार्क। हेर्नु मन लागेर छोरालाई घुमाउनु लिएको। के गर्नु, गाह्रो छ हौ घाममा। मऱ्यो हौ मऱ्यो म त गर्मीले पोलेर। स्वाङलाई सरप्राइज दिँदै लिएको। यता आइज न, अनि गाडी आयो, गाडी गाडी आयो। छोरालाई हेर है, यता आऊ न, यता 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 आऊ। कस्तो लाग्यो त बस पार्क?
कस्तो घाम।
घाम लाग्यो?
यहाँ बस्दा पनि हुन्छ। यता।
आऊ आऊ। हेलो, नमस्ते, welcome welcome back to my Saru Comedy Nepal vlog। हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सो सधैँ चाहिँ आज पनि म हजुरहरूको सामु नयाँ भ्लग लिएर चाहिँ आइसकेको छु। भ्लग मैले घरबाट स्टार्ट गरेको छु होइन साथीहरू। अनि म चाहिँ 2 दिन चाहिँ, 2 दिन होइन, एक दिन, हिजो एक दिन चाहिँ एकदम धेरै रोपाइँको तावर मावरले सिकिस्त बिरामी भएको थिएँ। अनि दिनभरि म चाहिँ सुतेँ। अनि आज चाहिँ भने मेरो बाहिर निस्किने काम छ। के काम छ, के हो, कस्तो हो, त्यो हजुरहरूले भिडियो अन्तिमसम्म हेरेपछि थाहा पाउनु नै हुनेछ। अनि म चाहिँ निस्किनु भनेको हेर्नु, यस्तो घाम छ कि साथीहरू, आमामामा, गर्मी पानी आउला जस्तो नि हुन्छ, फेरि मर्छ, फेरि अँधेरो उज्यालो अँधेरो उज्यालो भइरहेछ। यस्तै छ साथीहरू। अनि गर्मी चाहिँ लास्टै छ हाम्रो गाउँमा। हजुरहरूकोतिर त पुरा जाडो होला है, हाम्रो गाउँमा त धेरै गर्मी छ। अनि के भन्छ साथीहरू, प्लिज भिडियो हेरेपछि चाहिँ लाइक पनि गरिदिनु न, अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सनु ल भन्दै भिडियो स्टार्ट भइसकेको छ। अब हामी चाहिँ जान्छौँ। मेरो छोरा अहिलेदेखि रेडी भएको होइन, जाने कि जाने, जाने कि जाने भनेर उहाँ सिकिस्त भइसकेको छ, यस्तो अवस्था भइसकेको छ। ल आऊ है छोरा आऊ। अनि म चाहिँ अब निस्केको, अघि रेडी चाहिँ भएको, अनि गर्मी भएर चाहिँ क्या मलाई हिँड्नु मन नलागेको कि, अनि अब हल्का शीतल भयो। अनि अब चाहिँ म निस्केको साथीहरू। अब है, अब हामी चाहिँ के गर्नु, गरिब दुखीको लुगाहरू पनि यस्तै हुन्छ। अब ओटिटी सोटिटी पनि अब के देखाउनु है, अब अस्ति अस्ति देखिहाल्नु मेरो ओटिटी। आज चाहिँ भन्ने हल्का अब पुरानै लुगा हो, तर पनि नयाँ सम्झेर लाएको छु अरे क्या। अब आज हामी आमा छोरा, लु आऊ नानी, कहाँ जान्छौँ, के के गर्छौँ, त्यो हजुरहरूले भिडियो अन्तिमसम्म हेरेपछि थाहा पाउनु नै हुनेछ है त साथीहरू। अहिले हामी चाहिँ लाग्दैछौँ, बाई बाई। हाम्रो सुन्दर धरान जाँदैछु म चाहिँ, के गर्नु भनेर भिडियो हेरेपछि थाहा पाउनु हुने नै छ। खासै काम त छैन, त्यही पनि हजुरहरूलाई मैले भनेको। अहिले चाहिँ बाई बाई, अहिले भरे भेटौँला। ल है साथीहरू, आज अटो चाहिँ अब नआउला जस्तो छ है। अनि यहाँ म चाहिँ केटाकेटीसँग पुरा गफ गरिरहेको छु। केटाकेटी चाहिँ यहाँ उभिरहेछन् ऊ लजाएर। फेरि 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 यिनीहरू फेरि ज्यादा मस्किन्छन् फेरि ऊ। ओ हेलो भन्दैछ। यता मेरो देवर हो। अनि दुईजना चाहिँ यता भित्र लुकिरहेको छ। उनीहरूको यो गुँड हो, गुँड बस्ने, चरा बस्ने ठाउँ हो। यो मस्त लुकिरहेछ है, त्यहाँ हेर्न सक्नुहुन्छ है। ऊ नेल्सन। अर्को मान्छे कहाँ गयो? अर्को मान्छे चाहिँ झ्यासतिर गएको छ। अहिले यहाँ चाहिँ यत्रो यत्रो कोब्राहरू आउँछ। अनि होइन, अनि यहाँ आयुब मात्र छ एउटा, के अरे, क्यामेरादेखि नलजाउने चाहिँ होइन आयुब? आयुब चाहिँ भोलि पर्सि गएर के बन्छ अरे तिमी?
म? म युट्युबर।
के अरे?
युट्युबर।
लिउतुबल? यता हेर त लु, के अरे? लिउतु, यता हेर भन न त, के बन्छौ अरे?
युट्युबर।
ला साथीहरू, ऊ अटो आयो बल्ल, लिउतुबल बन्छ अरे। अब अटो आयो है साथीहरू। लु गएको है हामी, ल तिमीहरू खेल ल। बल्ल अटो आयो, लु बाई बाई। ल ल बाई बाई बाई। ल बल्ल अटो आयो, तर खाली छ कि भरि छ, अब हेरौँ के कस्तो छ। अहिलेलाई चाहिँ बाई साथीहरू, जाँदैछौँ हामी। अटो आयो बल्ल बल्ल। स्वाङ, हामी चाहिँ अटो आएर जाँदैछौँ होइन स्वाङ? यता हेर न, तेल चाहिँ लगाएको छ अगाडि जुरेलीको गुँड जस्तो। बल्ल बल्ल शीतल भयो है। अब चाहिँ सुन्ते गएको है पिज्जा खानु।
बाटो।
पिज्जा खानु गएको हामी चाहिँ। अब बाटो हेर्नु न यहाँ, यस्तो छ गज। लास्टै बाटो बिग्रेको छ हौ हाम्रोतिर। हिँड्दैछ, शीतल हावा आयो। हँ? यसलाई।
घुमाउनु लागेको कि, तर कहाँ जाने कहाँ जाने भन्दा यता हेर न यता। त्यसले हेर। यस्तो घाम लागिरहेछ। होइन, यो साइड चाहिँ शीतल परेछ हौ। आज यो किनिदिन्छु यहाँ। ग्यालेक्सी। ले चप्पल किनेर नयाँ चप्पल पनि लायो। अनि यहाँ खाँदैछ नरिवलको पानी। हँ?
खानु छ?
अँ, खा। कस्तो छ? मिठो छ? यता हेर त ल। नमिठो गरेर खाइस् त हौ। कालो मान्छे चिल्लै भयो। खै म अलिकति खा। मिठो लागेन? 220को।
Oh no!
आमा छोरा घुम्नु जाँदैछौँ हामी। आमा छोरा चाहिँ आज घुम्नु लगेको स्वाङलाई। पुरा उसलाई अल्छी लागिरहेछ। होइन स्वाङ? हो कि होइन भन् त? त्यो चाहिँ किन खाएको स्वाङ? मुखमा किन लगाएको?
गर्मी हो।
हुँ?
गर्मी।
घाम परेको छ यसलाई चाहिँ। हेर न कस्तो घाम लागेको। हाम्रो जुत्ता देखाउ त स्वाङ। मन पर्यो चप्पल?
घरमा लाउँछ।
हुँ?
घरमा त लाउँछ।
घरमा लाउँदैन त यो त, घर नआउँदाखेरि लाउँछ। आज हामी जाँदैछौँ, कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ त, कहाँ जाँदैछौँ? यहाँ चाहिँ भोटे पुल आइपुग्यो। कस्तो गाडी गनाएको। भोटे पुल।
सबैजना। यो पहिलाको।
मलाई चाहिँ साह्रै डर लाग्छ साथीहरू यस्तो बाटोमा। त्यही भएर म बाइक गाडी किन्दिनँ क्या। म त चिउ चिउ भइसक्यो, कति बेला गन्तव्यमा पुग्नु भनेर। बाख्रा हेर्नु त उहाँ। बाख्राको जिन्दगी पनि दामी छ हौ साथीहरू। मजाले माथि चढिरहेछ। भोटमा पो त चिसो हावा खाँदै। पहाड लागेको यो बाख्रा अब। बस पार्क चाहिँ लाङ्गाडी चोकतिर जाँदैछ। स्वाङ, छाता खोल न। यस्तो घाम छ हौ म त। बस पार्क लाङ्गाडी चोक महादेव तिनकुने। स्वाङलाई म आज नयाँ बस पार्क घुमाउनु लाँदैछु ल। भानुचोकको नयाँ बस पार्क, पुरा गाडी, नयाँ गाडीको घर लाँदैछु म स्वाङलाई चाहिँ घुमाउनु। यसलाई फेरि घामको एलर्जी छ, किनभने यो कालो हुन्छु भन्ने यसलाई पुरा पिर लागिरहेछ, होइन स्वाङ? उचाल न त स्वाङ।
हावाले गर्दा उड्यो नि।
साथीहरू, नयाँ बस पार्क हेर्नु आएको, यस्तो घाममा पनि के गर्नु, यसो भानुचोक सरेको छ अरे बस पार्क, हेर्नु मन लागेर छोरालाई घुमाउनु लिएको। के गर्नु, गाह्रो छ हौ घाममा, मरे हौ मरे म त गर्मीले पोलेर। स्वाङलाई सरप्राइज दिँदै लिएको। यता आइज न, अनि गाडी आयो, गाडी आयो। छोरालाई सरप्राइज दिनलाई लिएको, आफै पो गर्मीले सरप्राइज भयो। एकदमै फुलबारी रहेछ यहाँ त, नर्सरी। गाडीहरू टुई टुई यतैबाट आउनु थालेको छ गाडीहरू। पर छ हौ नयाँ बस पार्कमा।
बस पार्क हाम्रो त्यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। अब त्यहाँभित्र के छ हेरौँ। धरानको बस पार्क कस्तो घामदेखि हामी हेर्न आएको है स्वाङ?
आइसक्रिम किन्नु।
हँ?
आइसक्रिम।
आइसक्रिम किन?
यस्तो गरम भइरहेछ। के हो यो?
होइन, बस पार्क त आयो, तर कहाँ चाहिँ छ हौ गाडीहरूको स्ट्यान्ड? हो कि के लेख्छ? इन्टरमिनल कि के हो त्यो?
इन्टरनेट भने।
बस।
बस।
के छ?
ट्रेनर।
आयो, यस्तो गरममा पनि हामी आमा छोरा चाहिँ बस पार्क घुम्न आएका छौँ। कस्तो चाहिँ रहेछ हेरौँ नै त, हाम्रो गर्मीको पसिनाको फल हेर्नुपर्छ। जहिले म परबाट हेर्थेँ क्या, भिडियो मात्रै हेरेको थिएँ, अनि त्यही भएर आज चाहिँ हेर्न जाउँ न त भनेर आएको क्या म चाहिँ। आइज आइज, यता आइज। नयाँ बस पार्कमा स्वागत छ। हेर त ल, कस्तो दामी रहेछ यहाँ।
यो त एरोप्लेन।
पुरै ए के छ अरे? अब जति घुम्नु छ अहिले घुम्ने हो। बसहरू चाहिँ कहाँ राख्ने हो? पर यस्तो घुमेर जाँदो रहेछ त नि। हेर है, यता आऊ न, यता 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 आऊ। कस्तो लाग्यो त बस पार्क?
कस्तो घाम।
घाम लाग्यो?
कहाँ बस्दा पनि हुन्छ। यता।
आऊ आऊ। ल, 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 छाता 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 मार न स्वाङ। सुनसान छ अहिले चाहिँ होइन, खाली नै खाली छ। अनि मस्त अहिले चाहिँ पुरा टिकटकहरू यो फोटोसुट भिडियो गर्ने चाहिँ छ होइन। अब पछि पछि पाइँदैन नि त। अनि त्यही भएर पहिला 13 गतेदेखि नै सर्ने भन्ने चाहिँ कुरा थियो, तर किन नसरेको? यता यता तर घुमाउँदै लानु हुँदो रहेछ हौ बस पार्क। यताबाट यस्तो घुम्दै नि, यताबाट घुमेर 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 यसरी जानु हुँदो रहेछ हौ। के हो यस्तो? के हो यस्तो? छाता मार स्वाङ। यहाँ बस स्वाङ, आइज ल, म फोटो खिचिदिन्छु, आइज आइज, फोटो खिचिदिन्छु स्वाङको। ले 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 ले, आइज न। छाता मार न हौ स्वाङ। घामले हावाले चाहिँ छातालाई नि यसले नै मान्छे तानिसकेको छ। भिडियो बनाइदेऊ, मेरो चाहिँ भिडियो बनाइदेऊ। नयाँ बस पार्क म देखिरहेको छु। नयाँ बस पार्कमा चाहिँ स्वागत छ तपाईँहरूलाई। स्वाङले चाहिँ एकदम उहाँ उसको लुगा पनि भिजिरहेको छ होइन, अनि हावाले चाहिँ बोली पनि सुनिरहेको छैन होला। मेरो आँखा नि यस्तो डेढो डेढो भइरहेछ र हावा लागेर। अनि म चाहिँ जाँदैछु। आऊ है यता स्वाङ, हिँड न एकछिन। दामी छ है, सेम एयरपोर्ट जस्तो छ हौ, एयरपोर्ट जस्तो। विराटनगरको एयरपोर्ट भन्दा दामी भएको छ क्या हाम्रो यो धरानको बस पार्क चाहिँ। यतिको पनि राम्रो देख्दैन होला हौ विराटनगरको एयरपोर्ट चाहिँ। के हो साथीहरू भन्नु त, मलाई चाहिँ त्यस्तै राम्रो लाग्यो, सफा पनि लाग्यो, राम्रो पनि लाग्यो है, दामी छ। गर्मी भएर मऱ्यो हौ साथीहरू। यहाँ बस पार्क हेर्न आएको त यस्तो साथी लिएर आएर हुन्छ, यस्तो यस्तो अल्छी छ नि छोराछोरीलाई यसो साथी लिएर हिँडौँ भन भने त आफ्नो अरू मान्छेलाई भन्नुभन्दा नि के भन्छ साथीभाइ भन्दा त यसो छोरा लिएर जाउँ भनेको त नहुने रहेछ। जाने घर भोक लाग्यो अरे यसलाई फेरि जान्छौँ। बस पार्क पनि हेऱ्यो होइन, हजुरहरूलाई पनि देखाइयो नयाँ बस पार्क। अब एकदम दामी छ, शीतल हावा पनि आउँदो रहेछ, तर बस्ने काम चाहिँ रहेन रहेछ हौ। जान्छौँ ल, बाई बाई। अब लु उसको यही सम्पत्ति किन्न आएको हामी, जुत्ता, पेन्सिल बक्स, कलर, स्केल कति किनिदिनु हौ, म त वाक्क लाग्छ।
घरमा त पेन्सिल कलर कति धेरै।
अनि किन किनिमा आएको दुईचोटि?
पेन्सिल कलर।
ल है साथीहरू, आइपुग्यो है म त। म त गर्मीले के भइगएको छु म त। आउँदा आउँदै बाटोमा ऊ रिजु दिदी पनि भेटियो, अनि हामी त एउटै पो अटोमा आयौँ हौ साथीहरू। के गर्नु, आज त धरानको बस पार्क घुमेको, साह्रै पो रमाइलो भयो। नचल न सुवान, केटाकेटीसँगै हिँडेपछि यस्तो यस्तो ल्याङ हुन्छ, ल्याङ ल्याङ हुन्छ। के हो? यहाँ छ लुगा।
दिन्न हाल्छु के।
ला यहाँ त हिलो पो रहेछ त दिदी।
ऊ माथिबाट हो, माथिको बाटो।
एकछिन पखै नानी, अप्ठ्यारो। कताको बाटो? ए यता आलीको बाटो रहेछ नि। के गर्नु, जता पनि हामीलाई चाहिँ यस्तै मात्र पर्छ बाटो। अन्त साथीहरू छोराछोरी लिएर हिँड्नु त साह्रै पो ल्याङ ल्याङ त। साथी भनेर यसो लिएर हिँड्यो, यसो आँखाको रमझम होस्, मुखको स्वाद पनि होस् भनेको कि म त यस्तो रिस उठिसक्यो मलाई। तेरै त हो, म त ल्याउँदिनँ, होइराखोस्, छोडिदिएको म त। अब दिक्कै पो लागिसक्यो हौ म त। ल साथीहरू, अब घर जाँदैछु ल म।
आमा पनि यस्तो, छोरा पनि उस्तै।